ओलीको राइट ह्यान्ड बहिनी हुनुहुन्छ। मोबाइल चलाइदिने, सेड्युल बनाइदिने, फेसबुक चलाइदिने होइन, फेसबुकमा कसलाई कसलाई ब्लक गर्ने, कसलाई कसलाई एक्सेप्ट गर्ने, सबै कुराहरू यो राइट हो। म पहिला दिदीलाई
तिमीलाई म 10 बजेपछि अनलाइन नदेख्न परोस्। धेरै फेसबुकमा मेसेन्जरमा I love you नलेख्नु होला, मेरो बहिनीले पहिला हेर्छ त्यसपछि मात्रै मैले हेर्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले केही लामो लामो मेसेज अथवा चाहिँ
जे लेखे पनि उहाँ पुग्दैन, सेन्सर यता छ।
पहिला यता होइन।
म त्यस्तो म्यासेजहरू रिप्लाई नै गर्दिनँ, डिलिट गरिदिन्छु सिधै।
उठ्नासाथ उसले मलाई 5वटा बदाम खाऊ भन्छ, त्यसपछि चाहिँ खायो कि खाएन भनेर सोध्छ, बिहान 3 गिलास पानी खाऊ भन्छ।
artistkhabar.com हेर्न नभुल्नुहोला।
artistkhabar.com हेर्न र सुन्न नबिर्सिनुहोस्। Love you all.
नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। आजको फरक श्रृङ्खलामा हामीले अलिक फरक कलाकारलाई ल्याएका छौँ। हुन त आर्टिस्ट खबरमा एक दुईचोटि आइसक्नु भएको छ, तर अलिक दुईजना दिदी बहिनीलाई ल्याउँदाखेरि फरक भनिरहेको छु। कोमल ओली गायिका, अहिले त नेत्री पनि भन्छु होइन, कोमल ओली। त्यसै गरी कोमल ओलीको बहिनी हुनुहुन्छ प्रज्ञा ओली शरद, होइन त?
Pragya,
दुवैजना गायिका हुनुहुन्छ, त्यो पनि भन्नुपर्छ। दर्शकलाई सम्पूर्ण स्वागत छ।
thank you. सन्चै छौ?
मैले दुवैजनालाई अब गायिका भनेर भने मैले होइन, विशेष गरी दिदीलाई चिन्नु भएको छ धेरै दर्शकले, अलिक कम चिन्नु भएको बहिनीलाई होला। गायिका मात्रै भनौँ कि अरू पनि भनौँ कि नेत्री पनि हुनुहुन्छ कि कुनै पार्टीमा?
जनसञ्चारकर्मी रेडियो नेपालको प्रोग्राम।
दर्शकलाई थाहा नहुन सक्छ, कोमल ओलीको स्वरमा धेरै दर्शकले सुन्नुभएको छ समाचारहरू, रेडियो नेपाल सुन्नुभएको थियो, तपाईँले पनि सुन्नुभएको होला। तर पनि म कोमल ओली भनिरहँदाखेरि उहाँ को होला भन्नुभएको थियो होला। मैले चाहिँ किन होला, कोमल ओलीको बहिनी नै हुनुहुन्छ होइन। अहिले पनि कुन कुन टाइममा सुन्न सकिन्छ, अलिक दर्शकलाई अलिक पाइक पर्ने समय भनिदिनुहोस्।
मेरो कार्यक्रमहरू अहिले 4-5 वटा कार्यक्रमहरू छ, सबै इन्टरटेनमेन्ट प्रोग्रामहरू हो। पहिला चाहिँ नि महिला सशक्तिकरणको सम्बन्धमा पनि कार्यक्रम चलाएको थिएँ धेरै वर्ष, समता भनेर। अहिले चाहिँ मेरो बुधबार आउँछ 11देखि 12 बजेसम्म सेरोफेरो भनेर, अनि बिहिबार आउँछ एउटा म्युजिक डायरी भनेर 10देखि 11, अनि आउँछ सोमबार 10देखि 11 बलिउड म्युजिक एन्ड मस्ती भनेर, यो बलिउड फिल्म इन्डस्ट्रीसँग रिलेटेड गसिपहरू म गर्छु त्यसमा। अनि त्यसपछि आउँछ मेरो विश्व परिवेश आउँछ बुधबार बिहान 9 बजेको नेवारी समाचारपछि, नेपाल भाषाको समाचारपछि।
विश्व घटना पनि आउँछ नि,
यसमा चाहिँ विश्वभरिका रोचक प्रसङ्गहरू, घटनाहरू समेटिएको कार्यक्रम हो यो।
समाचार त पढ्नु हुन्न
पढेको छैन अहिलेसम्म।
अहिलेसम्म, किनकि स्वर उस्तै उस्तै छ दिदी बहिनीको। अनि नमस्कार रेडियो नेपाल यो समाचार भनिरहँदाखेरि फेरि कोमल ओली आउनुभयो कि भन्ने लाग्ला भनेर मात्रै। अनि दिदी अहिले समाचार भन्न मन लाग्दैन, रेडियो नेपाल छोडेर पनि कतिको मिस गर्नुभएको छ?
एकदम मिस गरिरहेको छु, भन्नु मन लाग्छ। जब साँझ साँझ हुन्छ मलाई रेडियो नेपाल अब जानुपर्छ भन्ने दिमागमा आउँछ, न्युज पढेको कुराहरू दिमागमा आउँछ।
बहिनीको प्रोग्रामहरू सुन्नुहुन्छ अहिले पनि?
एकदम सुन्छु उसको प्रोग्रामहरू सुन्छु, एकदम राम्रो फाइन प्रोग्राम चलाउँछ, धेरै मेहनत गर्छ। म चाहिँ अब धेरै मेहनत अलिक कम मेहनत गर्ने प्रोग्रामहरू चलाउँदाखेरि, तर समाचारमा त अब एकदम संवेदनशीलता ध्यान दिनु पर्थ्यो, तर उसको प्रोग्राम चाहिँ नि स्ट्यान्डर्डको छ।
दिदी बहिनी दुईजनामा एकैचोटि खानुभएको थियो जागिर अथवा दिदीले पहिला खानुभएको थियो, कति ग्यापमा के छ खास?
होइन, मैले पहिला जागिर खाएको थिएँ, पछि चाहिँ उसले एउटा क्षेत्रीय प्रसारणमा सानो प्रोग्राम उद्घोषिका चाहिएको थियो, अनि त्यो बेला चाहिँ मेरो बहिनीले स्वर परीक्षा गराएँ मैले, अनि ऊ पास पनि भयो। र उसले चाहिँ यस्तो मेहनत गर्यो कि कहिले पछाडि फर्किनु परेन, मेरो सिफारिस कहिले चाहिएन। भरे चाहिँ यस्तो भयो कि रेडियो नेपालमा म मेरोभन्दा उसको पहिला प्रमोसन भएर मेरो हाकिम थियो ऊ चाहिँ
दिदीको हाकिम बहिनी कति ग्यापमा खानुभएको थियो दिदीले? कति जागिर कति समय भइसक्यो?
6-7 वर्ष।
6-7 वर्षपछि बहिनी आउनुभएको थियो। अब कति समय बस्नुहुन्छ?
त ऊ त 90 सालसम्म बस्छ, 90 93 सालसम्म काम गर्छ।
म अझै छ मेरो, धेरै धेरै बाँकी छ।
ओके, कोमल ओली
बसिराखेँ भने रेडियो नेपालको नाकानीसम्म हुन्छु।
रेडियो नेपाल रौन्जेलसम्म, आफू रौन्जेलसम्म हुन्छु।
म बसिराखेँ भने।
ओके, बस्नुहुन्छ होला नि त कि? मैले भनिहालेँ दिदीले पनि एउटा पार्टीतिर जाँदा अथवा नेता बन्नको लागि छोड्नुभयो, तपाईँलाई पनि कतै मन लागेको छ कि
अहिलेसम्म त छैन, भविष्यमा के हुन सक्छ भन्न सकिन्न।
भोलिको दिनमा के होला?
ऊ चाहिँ म राजनीतिमा लागेको उसलाई त्यति मन पर्दैन।
भनेपछि दिदीले त सिफारिस गर्नुभएको छैन नि अब सँगै राजनीतिमा लाग्यौँ भनेर।
छैन छैन, मलाई राजनीति मनै पर्दैन।
छैन, उसलाई राजनीति मन पर्दैन। तिमी चाहिँ किन राजनीतिमा लागेको, तिमीलाई सङ्गीत क्षेत्रै राम्रो थियो भन्छ सधैँ।
दिदीलाई के लाग्छ अहिले? हुन त आफूले आफ्नो मनबाट सही निर्णय नै गर्नुभएको होला, कतै कतै गलत गरे जस्तो लाग्छ कि लाग्दैन?
राजनीतिमा आएर परिवर्तन गर्न चाहन्छु, त्यस कारणले गर्दा गलत गरे जस्तो लाग्दैन। म चाहिँ केही बनाउन चाहन्छु कि एकदम मलाई खट्किन्छ। म एक बारको जिन्दगीमा मान्छे भएर जन्मिएँ अनि किन म चाहिँ चुप लागेर बस्ने, म किन केही कुराहरू सुधार गर्न सक्दिनँ त, के कुराको कमी छ, कसरी मैले मुलुकको प्रत्यक्ष रूपले सेवा गर्न सक्छु भन्ने हिसाबले जहिले पनि मलाई यसले छोइरहन्छ।
ओके, सुनेसम्म हामीले बुझेसम्म कोमल ओलीको राइट ह्यान्ड बहिनी हुनुहुन्छ, प्रज्ञाजी हुनुहुन्छ। मोबाइल चलाइदिने, सेड्युल बनाइदिने, फेसबुक चलाइदिने होइन, फेसबुकमा कसलाई कसलाई ब्लक गर्ने, कसलाई कसलाई एक्सेप्ट गर्ने, सबै कुराहरू यो राइट हो? म पहिला दिदीलाई सोधेँ,
राइट होइन, उसले मलाई चाहिँ बेला बेलामा एकदम म आउट अफ ट्र्याक जान खोज्छु कि होइन। जस्तै उसले मलाई के भन्छ भने तिमीलाई सुत्न जरुरी छ, मिठो निन्द्रा सुत्न जरुरी छ, त्यस कारणले तिमीलाई म 10 बजेपछि अनलाइन नदेख्न परोस् होइन। 9:30 मलाई दिएको छ टाइम, बढीमा 10सम्म तिमी चलाऊ, त्यसपछि अफलाइन हौ तिमी अनि सुत, किनभने म बिहान सबेरै उठ्छु, सधैँ मर्निङ वाक जान्छु, त्यसले गर्दाखेरि चाहिँ तिमी 5 बजे उठ्न सक्छौ भनेर म चाहिँ अनि भएन भने ऊ रिसाउँछ, त्यसैले म ठ्याक्क मेरो टाइम छ अफ गर्छु। बिहान उठ्नासाथ उसले मलाई 5वटा बदाम खाऊ भन्छ, त्यसपछि चाहिँ खायो कि खाएन भनेर सोध्छ, बिहान 3 गिलास पानी खाऊ भन्छ, 3 गिलास पानी पिउँछु मर्निङ वाक गरेर आइसकेपछि। सूर्यनारायणलाई पानी चढाऊ भन्छ, म सूर्यनारायणलाई पानी चढाउँछु, पिपललाई पानी चढाऊ भन्छ। त्यस कारणले उसले मलाई चाहिँ मेरो लाइफमा केही घचघचाउने कि होइन, मेरो रुटिन चाहिँ एकदमै अनुशासित होस् मेरो भन्ने चाहिँ उसले मलाई गर्छ।
बहिनीको सबै कुराहरू मान्नुहुन्छ उहाँले भनेको?
प्रायः जसो मान्छु, नमानेपछि डाँट पर्छ म माथि।
किन यति धेरै नियममा बाँध्नु भएको दिदीलाई? यता बहिनी अब सोध्नु पऱ्यो प्रज्ञाजीलाई,
ऊ अलिक कडा स्वभावको छ बच्चैदेखि। मेरो आमा अलिक कडा स्वभावको हुनुहुन्छ, म मेरो बा जस्तो छु, मेरो फादर जस्तो, ऊ चाहिँ मेरो अलि आमा जस्तो छ, आमा अलिक कडा स्वभावको हुनुहुन्छ।
आमातिर जानु ल, भनिदिनुहोस् न किन?
कडा भन्न मिल्दैन त्यसलाई, म चाहिँ त्यसलाई डिसिप्लिन भन्छु। हामी डिसिप्लिनमा बसेनौँ भनेपछि हाम्रो लाइफ स्टाइल राम्रो हुन सक्दैन, हामी केही काम पनि राम्रो गर्न सक्दैनौँ। हरेक कुराहरू डिसिप्लिनमा बसेपछि गरेको कुराहरू फरक हुन्छन् होइन, किनभने सबभन्दा महत्त्वपूर्ण त स्वास्थ्य नै हो नि। अब दिजु स्वस्थ हुन सकेन भने त उसले राम्रो काम गर्न सक्दैन, गाउन जान सक्दैन, स्टेजमा पर्फर्मेन्स दिन सक्दैन होइन। त्यसैले गर्दाखेरि ऊ हेल्दी हुन जरुरी छ, उसको टेक केयर गर्नु पर्यो होइन। अनि त्यो अब लेट नाइट बस्यो भने अनि नेट चलाइराख्यो भने त्यसले धेरै ह्याम्पर गर्छ। त्यसैले म चाहिँ घरमा पनि मेरो डिसिप्लिन छ र म पनि अरूमा पनि त्यही डिसिप्लिन चाहन्छु, त्यति मात्रै हो।
त्यो त दिदीको कुराहरू र राम्रो होस् भन्ने ठान्नुभयो।
डिसिप्लिन मेन्टेन होस् भन्ने मात्रै हो।
मैले अघि भनेको थिएँ
त्यसैले धेरै फेसबुकमा मेसेन्जरमा I love you नलेख्नु होला, मेरो बहिनीले पहिला हेर्छ त्यसपछि मात्रै मैले हेर्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले केही लामो लामो मेसेज अथवा चाहिँ
जे लेखे पनि उहाँ पुग्दैन, सेन्सर यता छ।
पहिला यता होइन, रिप्लाई गर्नुभएको छ कहिलेकाहीँ उहाँको मेसेजमा कसैले I love you भनेको कुराहरूमा?
म त्यस्तो म्यासेजहरू रिप्लाई नै गर्दिनँ, डिलिट गरिदिन्छु सिधै, हेरेर डिलिट गरिदिन्छु।
ए, हेरेर डिलिट गरिदिनुहुन्छ।
आवश्यक केही छ कसैको म्यासेज, राम्रो म्यासेजहरू पनि आइरहेको हुन्छ होइन, दिजूको प्रोग्रामहरूको बारेमा, कुनै कतैतिर विदेशको कार्यक्रमहरूको बारेमा पनि म्यासेज पठाइरहनु भएको हुन्छ, उसले देखिरहेको हुँदैन, त्यस्तोहरूको चाहिँ रिप्लाई दिन्छु होइन। नत्र भने त्यस्तो खासै हेलो हाई, खाना खानुभयो, सुत्नुभयो, कति बेला उठ्नुभयो, त्यो वाहियात मेसेजहरू चाहिँ नि पठाएर काम छैन, वेस्ट अफ टाइम भन्छु म त्यसलाई, म सिधै डिलिट गरिदिन्छु।
त्यस्तो नलेख्नुहोस् है, म कहाँ पुग्दैन, बेकारमा किन लेख्नुहुन्छ। अब खाना खानुभयो, सुत्नुभयो अनि उठ्नुभयो, मेसेन्जरमा लेख्नुहुन्छ भने नलेख्नु होला, सुनिहाल्नुभयो। मैले पहिला हेर्छ, तपाईँलाई लाग्छ होला कोमलले हेरेर जवाफ दिएन भन्ठान्नु होला, त्यस्तो नठान्नु होला। मेरो फेसबुक चाहिँ खुलस्त सार्वजनिक छ मेरो फ्यामिली मेम्बरमा, त्यस कारणले गर्दाखेरि चाहिँ जसले पनि हेर्छ, जसले पनि खोल्छ। अनि आवश्यक मेसेज चाहिँ म कहाँ पुग्या हुन्छ लेखिदिएर मेरो घरमा चाहिँ एउटा बोर्ड छ, त्यो बोर्डमा चाहिँ नि तिम्रो यति बजे यस्तो कार्यक्रम छ भनेर पेन्सिलले त्यो मार्करले लेख्या हुन्छ, त्यही अनुसार म हिँड्छु।
भनेपछि कोमल वलीको फेसबुक कोमल वलीले भन्दा बढी बहिनीले चलाउनुहुन्छ प्रज्ञा वलीले।
हो,
बढी त नभनौँ,
अब होइन के आएको छ होइन, फेरि गाली आयो कि कसैले अहिले भनेको हेर्नु परिहाल्यो, त्यो गर्दाखेरि बढी होला
I love you त अब उसको फ्यानहरू धेरै छन्, I love you भन्नु नराम्रो कुरा होइन, केही त्यसलाई मैले अब्जेक्सन गर्न खोजेको होइन।
होइन।
आफ्नो दर्शक श्रोताहरूले माया गर्नु एकदमै त्यो ठुलो कुरा हो, त्यो पाउनु ठुलो कुरा हो, उहाँहरूकै कारणले दिजु यो ठाउँमा छ होइन। तर त्यो अब त्यो सबै कुरा हेरेर साध्य छैन नि त। धेरै फ्यानहरू हुनुहुन्छ है, दिनमा हजारौँ मेसेजहरू आइरहेको हुन्छन् होइन, त्यसैले गर्दाखेरि मात्रै हो।
ओके, अब दर्शकले बुझ्नु भएको छ। केही कोमल ओलीलाई भन्नुपर्ने छ भने प्रज्ञाजी म यो मान्छे हो, कोमल ओलीलाई समाचार पठाइदिनुहोस् भनेर पहिल्यै त्यसरी भन्नु पऱ्यो उहाँको फेसबुकमा पनि।
प्रज्ञा शरदको पनि छ आफ्नै फेसबुक, त्यसमा पनि लेख्नुभयो भने म कहाँ मेसेज पुगिहाल्छ। जरुरी छ भने म प्रायः कार्यक्रमहरू मिस गर्न चाहन्न, दिदीबहिनीहरूको प्रोग्राममा, कुनै च्यारिटी प्रोग्राममा सेवा गर्न चाहन्छु। मेरो बहिनी पनि एकदम सेवाभावको छ, यस्तो कार्यक्रमहरूमा सेवा गर्नै खोज्छ। प्रज्ञा शरदलाई सम्पर्क गरे पनि हुन्छ।
ओके, अब म गीत सङ्गीततिर जान्छु। तिजमा कोमल ओलीले निकालेका गीतहरूले तहल्कै पिट्छ। विशेष त पछिल्लो समयको कुरा गर्ने हो भने पशुपति शर्मासँग प्रत्येक वर्ष निकाल्दै आउनु भएको छ होइन। पहिला अब बिहे नगर होइन, अब राजनीतिमा जाऊ, राजनीतिमा आइसक्यो अब चाहिँ के गरौँ भनेर तपाईँले सल्लाहकार बनाउनु भएको थियो होइन गीतको कुरा। फेरि अहिले दिदीबहिनीसँगै गाउनु भएको छ। म पहिला पशुपति दाईतिर जान्छु। यो खास पशुपतिलाई नछोड्नुको कारण के हो?
पशुपतिजी चाहिँ क्रिएटिभ हुनुहुन्छ र भाइ चाहिँ क्रिएटिभ छ र उसले ठ्याक्क मेरो लागि म्याचिङ गीत बनाइदियो कि पोहोर साल पनि। अब कहिलेको बोली कहिलेको गाली भन्छौँ नि हामीले, फ्याट्ट बोलिहाल्नुहुन्न भन्ने कुरा चाहिँ उसले यस्तो भन्यो कि गयो गयो दिदी जवानीको रस, राजनीति गर बरु नेता भएर बस, कुरो बुझ्या खोइ दिदी कुरो बुझ्या खोइ, नेता बनेर देश चलाऊ किन चाहियो पोइ होइन। त्यस कारणले तपाईँ जस्तो मान्छे साँगुरिएर एक ठाउँमा बस्ने होइन, तपाईँ देशको लागि जन्मिनु भएको, सेवा गर्नुहोस् भने। त्यसले मलाई कता कता हरेकचोटि गीत गाउँदै थिएँ म, अस्ट्रेलियामा थिएँ त्यो तिजमा पोहोर साल गीत गाउँदै जाँदाखेरि गीत गाइसकिसकेपछि त्यो मेरो दिमागमा त्यो गीतको शब्दहरू घुमिरहन्थ्यो कि कास म राजनीतिमा आएँ। र अहिले चाहिँ राजनीतिमा आइसकेपछि पनि के अरे अरूले चाहिँ नगर दिदी भ्रष्टाचार पार्छन् पत्ता साफ भनेको छ होइन। त्यस कारणले गर्दा एउटा शुद्ध राजनीति, एउटा राजनीतिलाई राम्रो अनुशासित व्यवस्थित गर्नुपर्छ भन्ने खालको भावनाले गीत बनाएर कोमल ओली भने चाहिँ अब हामी तिमी हामी सबै कलाकारको बन्द्यौ गुरुआमा भन्छ कि है। त्यस कारणले पशुपति शर्माको सिर्जना, उनको भाका, उनको लय र उनले मेरा लागि बनाएको गीतहरू ठ्याक्क म्याच खाएको छ।
भनेपछि तपाईँले भन्नुभयो नि अघि प्रोग्रामबाट गीत गाएर आइरहँदाखेरि सुतिरहँदाखेरि त्यो शब्दहरूले बिजाउँछ, के पशुपति शर्माको then हो तपाईँ राजनीतिमा आउनु त्यसो भए?
त्यो पनि हुनसक्छ कि झकझकाइराख्यो कि मलाई, एकदमै मलाई झकझकाइराख्यो। मलाई चाहिँ हो वास्तवमा राजनीतिमा म आउनुपर्छ सोच त थियो, केही गर्नै चाहन्थेँ म, राजनीतिमा आएर सेवा गर्न चाहन्थेँ। र ठ्याक्क दिन सोचिरहेको थिएन, मैले यसो सोचेँ दुई दिनको जिन्दगीमा के भोलि भोलि भनेर झुन्डिराख्ने, let's do something नयाँ पनि गरौँ, राजनीतिमा पनि आउँ, अबको जीवन चाहिँ सेवामा, मातृभूमिको लागि, जनताको लागि सेवा गरौँ भन्ने सोच ल्याएँ। अनि त्यसपछि चाहिँ यो वर्ष पशुपतिले मलाई ठ्याक्क एक दिन यस्तो उनले सम्झाए, दिदी अब यो वर्षको गीत मैले एकदमै अर्कै सोचेको छु भनेर होइन। त्यसपछि चाहिँ ठ्याक्क मसँग म्याच खायो अनि गरेँ, किनभने गीत सङ्गीतले मलाई यहाँसम्म चिनायो, मेरो परिचय भयो, मलाई सबजनाले कोमल ओली भनेर आज भन्ने गीत सङ्गीतको कारणले हो। त्यसैले गर्दा गीत सङ्गीत मेरो रगत रगतमा छ। गीत गाउन भनेपछि मलाई चाहिँ आत्मग्लानी अथवा लाज लाग्ने त्यस्तो हुँदैन। त्यसैले गर्दाखेरि म गीत गाइरहनेछु, भोलि मन्त्री भए पनि जे भए पनि।
ओके, भनेपछि कोमल ओलीले विवाह गर्नुहुन्न के योजना छ? भोलि फेरि पशुपति शर्माले भन्नु होला राजनीति गर्दै विवाह गर दिदी भनेर। आउला नि त गीत।
नचाहियो भनिसके पशुपतिले, अब सोध्नुपर्छ पशुपतिलाई के भन्छन्। एउटा कुरा, अर्को कुरा चाहिँ देवादिदेव महादेवको कृपा हो सबै कुरा। हामीले चाहिँ पूर्व जन्ममै बनाएर चाहिँ नि बन्धनमा बाँधिएर एउटा केही लेखिएर आउँछ भन्छन् होइन। म त धर्ममा विश्वास गर्ने मान्छे, हेरौँ शिवजीलाई कस्तो मनपर्छ,
जन्म मृत्यु र विवाह चाहिँ लेखिएकै हुन्छ अरे क्या,
आफ्नो हातमा हुँदैन रे।
ओके, अब म तिजमा जान्छु।
त्यसैले गर्दा हुन पनि सक्छ।
दुवैजना गायिका हुनुहुन्छ, संसारकर्मी तथा गायिका प्रज्ञा ओलीलाई पनि अहिले त अगाडि गायिका जोडिनु भएको छ। योभन्दा अगाडि पनि गाउनु भएको थियो दिदी बहिनीले भन्दा अगाडि?
छ नि मेरो बाल गीत छ,
बालगीत त्योभन्दा बिचमा कुरा गरेँ
बिचमा अलिअलि कोरसमा।
अलिअलि कता कता कतै आउनुभएको थियो, अब रेगुलर आउनुहुन्छ होला होइन विशेष त।
कतै कतै गाएको। उसको अर्को नयाँ गीत पनि तयार भइसक्यो, अब तिजपछि उसको सिङ्गल गीत पनि आउँदैछ।
ओके, अब अन्तिममा यही दुवैजनाले गाउनुभएको गीत छ नि, सर सुनौँ अनि अन्त गरौँ।
ओके, 1 2 3 4।
यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यान मायालाई देखाउन बाँकी। हो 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 यो तिजमा सुनको चुरा किने पैसा साँची लगाएर ज्यान मायालाई देखाउन बाँकी, म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, ए म त नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे, नाच्दिन के रे मेरो प्यारे मायाले नहेरे।
म त
जो भिडियोमा दुवैजना नाच्नु भएको छ, भर्खरै हेर्दाखेरि यहाँ स्टेपहरू, कोरियोग्राफी स्टेपहरू पनि एउटै मिलिरहेछ।
हाम्रो सिग्नेचर हो हाम्रो यो गीतमा चाहिँ।
कसले गर्नुभएको छ कोरियोग्राफी, उहाँको नाम लिइदिनु पऱ्यो।
यसमा चाहिँ पवित्रा आचार्य नायिका पनि हुन्, चर्चित नायिका पनि हुन् र कोरियोग्राफर र डाइरेक्सन पनि पवित्राले नै गरेको छ।
कोरियोग्राफर पनि हो।
पक्कै पनि छोटो समयमा निकै लोकप्रिय भएको थियो।
त्यसैले
अब अर्को तिजमा पनि सँगै आउँछ
आउँछ आउँछ, आउन
आउँछ।
दुवैजना आउँछ।
सक्छ, होप गरौँ।
हस्, हामीलाई समय दिनुभयो, thank you so much.
Thank you. Artist खबर हेरिरहनुभएका तपाईँहरू सबैजनालाई दिदीबहिनीलाई ह्याप्पी तिज भन्न चाहन्छु।
म पनि artistkhabar.com हेरिरहनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई तिजको धेरै धेरै शुभकामना।
धेरै धेरै शुभकामना।
एकदमै रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोला। तिज सेलिब्रेसन कसैले कति धेरै खाए, एक महिनादेखि खाए भनेर ड्याम केयर, कसले के भन्छ भन्ने कुराको पछाडि नलाग्नुहोला। एक महिना इनफ छैन तिज मनाउनलाई दिदीबहिनीको लागि, किनभने पुरुषहरूलाई 365 दिनै तिज छ। त्यसैले दिदीबहिनीको लागि एक महिना कम हो, 2-3 महिना मनाउनुपर्छ।
तिज एकदम मेरो बहिनीले भने जस्तै होइन, आफ्नो जिन्दगी खुसीसँग जेमा खुसी मिल्छ त्यही गर्नुहोस्, अनुशासित भएर रहनुहोस्। अनि नारी खुसी भयो भने घर खुसी हुन्छ, परिवार खुसी हुन्छ र त्यो परिवारमा उज्यालो हुन्छ। त्यस कारणले घरको नारी भनेको चाहिँ ब्याकबोन हो त्यो घरको।
छोरी पनि हुनसक्छ।
पानी नखाएर नबस्नुहोस्, किन बिरामी हुन सक्नुहुन्छ, शरीरलाई एकदम पानी चाहिन्छ। त्यसैले तिज चाहिँ तपाईँहरूको लागि सुखद बनोस् भन्न चाहन्छु।
शुभ रहोस्, मङ्गलमय होस्।
शुभ रहोस्, मङ्गल रहोस्। र जाँदा जाँदै artistkhabar.com हेर्न र सुन्न नबिर्सिनुहोस्।
artistkhabar.com हेर्न नभुल्नुहोला।
Love you all.